बरु उहाँ जस्तै राम्री केटीसँग झ्याप्पै बिहे गरेर फुत्तै घरले छोरो जन्माएर बस्नु भएछ। हेर डराएको फेरि।
के छोराछोरी नि फुत्त जन्मिन्छ? कति मिहिनेत गर्नुपर्छ, पेटमा हल्लाउनु पर्छ, अनि गति गरेर पाउनुपर्छ। फुत बच्चा पाउनु सजिलो जस्तो लाग्छ के तपाईँलाई?
आफै नि कति एक्सपिरियन्स हो।
देख्दा पो सानी, म त सानो सानो बच्चाको आमा पो हो त।
ओहो, होइन चिन्ता लिनु पर्दैन तपाईँले, होइन मलाई डाक्टरले तेरो बच्चा हुँदैन भन्दै क्या, चिन्ता नलिनुहोस्, गएर बस्नुहोस्। धन्यवाद हजुरलाई है, अहिले भेटौँला।
यस्ता बच्चा नहुने नि के बोल्नु होस्, म पनि गएँ बाई।
पीडा छ के हजुर, पीडा छ, के गर्नु, डाक्टरले बच्चा हुँदैन भन्दै छ है। ल यहाँ एकातिर आफ्नो पीडा त छँदैछ, यहाँ देशको पीडा हेर्नु त। कुन चाहिँले फेरि यहाँ सीमा मिचेर यहाँसम्म ल्याएछ, हेर्नु त हाम्रो सीमा त्यहाँ भएको सीमा यहाँसम्म ल्याएछ। यो हाम्रो देशको सीमा मिच्ने को हो? अब त्यसलाई पत्ता लगाएर च्याप्प समातेर चाइनातिर पठाइदिन्छु। जे जे गर्छ कोरोना भाइरसले गर्छ। यो हाम्रो अब कसले मिच्दो रहेछ पख्ने, म लुकेर बसेछु है, त्यसले त्यसो करङ भाँच्नुपर्छ। अब म लुकेर बस्छु, त्यस करङ भाँच्ने हो म।
आन्तडी पान्तडी किन्तडी खान्तडी नाकपतडिया नुवाकोडा आपतडिया बहुत खुदपतडिया।
ओहो, के बुझेन बुझेन, के भुल्या त्यो, के भुल्या, के भुल्या, के भुलेको, के भुलेको, के बोलेको भयो के त्यो?
तुम्हारा देश का शेरबहादुर देउवाले जे बोलता है हम त्यही बोलता है। उनले बोलेको पनि नहीं बुझ्ता है, मैले बोलेको पनि नहीं बुझ्ता है। हाँ? त हाम्रो सीमा कसले मिचेछ? कसले मिचेछ?
खबरदार!
हामी पन्जाबको सरदार हो, सरदार, खबरदार होइन।
तँलाई मुर्दार।
त हाम्रो सीमा।
ओए, पक, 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 ओए, ओए, ओए।
पन्जाबी कुरा नगर मोजी, हाम्रो देश हो यो। मोजी नेपालको छोरा हो, मोजी तामाङको छोरा।
यहाँ भएको सीमा अघि त्यहाँ मैले राखेको सीमा कसरी यहाँ? हँ?
त कसरी?
हँ?
कसरी?
हँ? यहाँ कसरी अघि?
त यसरी।
ओए, किन मिचिस?
तँलाई त, तँलाई त, तँलाई त।
ओ भाइ साहब, यो हमारा भूमि हो, हमारा भूमि। हाँ।
ओ तेरो सीमा त्यो भने?
हाँ।
तेरो सीमा त्यो होइन, त्यो हाम्रो सीमा यहाँ हो, तिमीहरूको सीमा त ऊ त्यहाँ पर छ। कहाँ छ यो? ऊ त्यहाँ पर छ।
त कहाँ? ऊ त हिरोइन रेखा थापा जस्तो छ।
त्यसलाई मुर्दा रेखा थापा होइन के, सीमा सुवेदी। हेर्न त्यहाँ फेसबुक लाइभ गरिरहेको छ, नेपालको बारेमा के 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 भनिरहेको छु।
ओ भाइ साहब, यो हमारा सीमा हो, हामी यहीँ खान्छ, हामी यहीँ दिसा पिसाब गर्छ, हामी छोड्दैन।
हाम्रो सीमा यहाँ हो यार, तिमीहरूको सीमा त्यो होइन के, यो यहाँ हो, हाम्रो सीमा यहाँ हो।
त हामी दिँदै दिँदैन।
तँलाई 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 रोटी तरकारी चटनी।
रोटी तरकारी? तँ झन् ढेँडो गुन्द्रुक, ढेँडो गुन्द्रुक।
त झन् टोकरीको माछा।
त झन् त्यो भैँसीको मोमो, मोमो।
त झन् त्यो भैँसीको सिङ, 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 घोस्री सिङ।
त हामी भैँसीको सिङ, त झन् भैँसीको पुच्छर।
त झन् खिन्द्रिङ खिन्द्रिङ, ए साइकल साइकल त झन्।
साइकल? ओ त झन् उकाली ओह्राली भन्ज्याङ चौतारी, उफ, थके लाग्यो।
त झन् हो ए खाली बोतल कबड्डी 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 बोतल, खाली बोतल।
त हामी खाली बोतल त बोतलभित्रको झोल कोदाको झोल।
त झन् त्यो क्राइम पेट्रोल सावधान इन्डिया कुमकुम भागे के के जाति हो।
त झन् के भन्छ त्यो तितो सत्य जिरे खुर्सानी भद्रगोल सकिएको नि।
त यसलाई के भन्ने त सन्नी लियोनीको पोइ।
त पनि अर्चना पनेरुको पोइ।
चुप।
किन चुप्ने? ओ भाइ साहब, तुम लोग नेपाली छ नि त के गर्छ थाहा छ? नेपालको सबै जडीबुटी त हाम्रो इन्डियामा सस्तो सस्तोमा बेच्छ र हामी त्यो जडीबुटीको दबाको गोली बनाउँछ। त तुम लोग बिरामी पर्छ अनि मेड इन इन्डिया लेखेको दबाको गोली खान्छ।
तिमीहरूले पनि त खान्छ नि।
त के खान्छ?
मेड इन पाकिस्तान लेखेको डिजाउ गोली। तिमीहरू डिजाउ गोली खाएर मर्छ, हामी तिमीहरूले बनाएको गोली खाएर बाँच्छ।
त भाइ साहब, हामी त हात्ती हो, हात्ती।
कसरी हात्ती?
तुम्हारा देशमा जनसङ्ख्या कति छ?
हाम्रो देशमा जनसङ्ख्या भनेको अब अस्तिको अब पोहोर सालको माघमा नि बिहे गरे कतिले स्वागत मनायो, अहिले अब कतिजना झुकिसके है। अब यो वर्षको माघमा पनि अब कतिले अब गर्दैछन् है। अब गर्दाखेरि अहिले यसलाई 3 करोड राखिदिउँ न।
3 करोड। हाम्रो भारतमा 3 अर्ब 38 करोड जनता छ।
के हो त?
त्यो हामी हात्ती हिँडेको जसरी यसरी हिँड्यो भने त तिमीहरूको नेपाली लोक सब भुइँमा मिलिहाल्छ।
बढी फुर्ती नलाऊ दाइ साहब, बढी फुर्ती नलाऊ।
भाइ साहब,
हाम्रो कोशी ब्यारेजको एउटा ढोका खोलिदियो भने तिमीहरूको आधा जनसङ्ख्या सफा।
कसरी खोल्छ कोशी ब्यारेजको ढोका? त चाबी त हामीसँग छ।
हामीसँग पनि चाइना छ।
त चाइनाले के गर्छ?
डुप्लिकेट सामान बनाउनु च्याम्पियन छ, साँचो पनि डुप्लिकेट बनाइन्छ।
त हेर्दाखेरि यो मान्छे पनि डुप्लिकेट छ कि क्या हो? चाइनाले बनाएको जस्तो छ।
मलाई त मेरै बाबाआमाले बनाएको।
थाहा छ भाइ साहब?
ओ दाइ साहब, के गर्न लाग्यो यहाँ? ओ दाइ साहब, यत्रो मान्छेको अगाडि सुर्ती निकालेर यसरी खानलाई लाज लाग्दैन?
त हामीलाई के लाज लाग्छ? तिमीहरूको नेताहरू संसदभित्र बसेर सुर्ती खान लाज नहुने, हामीलाई लाज लाग्छ?
हो यार, हो दाइ साहब, दाइ साहब हाम्रो गुरु नै हो, दाइ साहब गुरु।
त हामी त धेरै ट्यालेन्ट छ। ओ भाइ साहब, भाइ साहब,
ट्यालेन्ट ट्यालेन्ट, दाइ साहब गुरु टिचर।
त हामी धेरै टिचर छ, धेरै कुरा जानेको छ, हामी धेरै बाठो छ। ओ आइक्यू टेस्ट गर्ने हो? ल तिमीलाई खुट्टा उचाल्न आउँछ?
गर्ने गर्ने खुट्टा उचाल्न किन नआउने यार, हामी नेपालीहरूलाई त आइहाल्छ नि।
ल एकचोटि खुट्टा उचाल त, खुट्टा उचाल न,
के लात हान्ने भने हो?
खुट्टा उचाल न त्यहाँ।
ल
त यहाँ होइन, यहाँ यता गएर बस्नु।
ल,
ठ्याक्कै कुकुरले मुत्न लागेको जस्तो देखिएछ।
खत्रै आइक्यू लाग्यो त यार हाम्रो।
त थाहा पायो कस्तो बाटो छ हामी।
मान्नु यो इन्डियनहरूसँग त नसकिने रहेछ क्या हो, ट्यालेन्ट रहेछ। अब के गर्नु होला त? ए दाइ साहब, दाइ साहब, एउटा कुरा लाइक गर्न आउँछ?
लाइक गर्न त मजाले आउँछ।
ल लाइक गरिदिउँ त सबैजनालाई यसरी।
ल
अब यो यसलाई छ नि अब पछाडि यसरी गर्न आउँछ?
ए मजाले आउँछ,
अब दुईवटा घुँडा यसरी निहुराएर यसरी ढोक्न आउँछ?
ए त मजाले आउँछ।
धरती मातालाई ढोकौँ त।
ल हेर
अबदेखि नेपाललाई कहिले कुदृष्टिले नहेरेस्, तेरो यसमै कल्याण हुन्छ। आइक्यू नेपाली के कम?
त ठिक छ, बदला है, बदला आइक्यू त हामी पनि लिन्छ अर्को। अब भाइ साहब, त हामीले पन्जाबबाट मिठाई ल्याएको छ, मिठाई त 3वटा मिठाई ल्याएको छ। त मैले खुट्टामा राखेको छु त मोजामा कुन खुट्टामा दुईटा छ, कुन खुट्टामा एउटा छ पत्ता लगाउन सक्छ?
ए सक्छ सक्छ, हामी नेपालीहरूले नेताको सम्पत्तिको नाममा जम्मा दुईवटा मोबाइल र तिनवटा औँठी छ भन्ने कुरा त पत्ता लगाइसक्यो।
त त्यो पत्ता लगाए पनि तिमीहरूले एउटा कुरो पत्ता लगाउन सकेको छैन।
कस्तो कस्तो कुरा पत्ता लगाइन्छ हामी नेपालीहरू, के कुरा?
निर्मलाको बलात्कारी पत्ता लगाएको छ, मदन भण्डारीको हत्यारा पत्ता लागेको छ, राजा वीरेन्द्रको हत्यारा पत्ता लागेको छ। त फुर्ती लगाउँछ नेपाली भाइ साहब।
त्यो त हामी आफैले जानी जानी पत्ता लगाउन नचाहेको हो नि।
त भइहाल्यो, त्यो पत्ता लगाउन सक्छ?
ए यस्ता अब कुरा के रे मिठाई भने होइन?
त्यो तिनवटा मिठाई छ, कुन खुट्टामा एउटा छ, कुन खुट्टामा दुईटा छ त पत्ता लगाउने।
ए यस्ता म त एकैछिनमा पत्ता लगाएँ। मलाई खान दिने त्यो मिठाई, मलाई खान दिने हो?
ल तिमीलाई खान पाउँछ।
ल ल ल, खै खै खै, कुन खुट्टामा दुईवटा, कुन खुट्टामा तिनवटा होइन? ल मासतिर हो क्या?
त कस्तो डट्टी मान्छे यो नेपाली,
मैले यहाँ गोजीतिर भने क्या, यहाँ स्टकरको गोजीतिर भने कस्तो फेरि?
त कहाँ छ पत्ता लगाउने? यसरी मालिस गरेर बसिराख दिनभरि बहुत आनन्द आएछ।
ए यार, ओ दाइ साहब, तिमीलाई पुसअप गर्न आउँछ?
पुसअप त मजाले आउँछ।
ल पुसअप गरेर देखाउन सक नि त।
पुसअप
तिमी यसो गर नि त, 10 चोटि पुसअप गरेर देखाऊ होइन, म तिमीलाई एउटा दामी गिफ्ट दिन्छु।
त 10 चोटि पुसअप गर्ने त म स्टार्ट गर्छु है त। कहिले?
10 चोटि पुसअप गर त दाइ साहब।
1 2 3।
ठ्याक्कै लुतेको कुकुरले पानी खान लास देख्यो।
ठ्याक्कै लुते कुकुरले नुहाएको जस्तो देखिएको छ।
ओहो,
के भयो भाइ साहब?
जादु आयो, जादु आयो मलाई।
जादु
हाम्रो देशमा त धामी झाँक्री हुन्छ, थाहा छैन?
त कस्तो जादु आयो?
जादु हेर्ने हो?
जादु त हेर्ने।
तिम्रो कानबाट पुत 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 धुवा निकालिदिन्छु।
बाफ रे बाफ, कानबाट धुवा निकाल्ने अहिले?
अहिले हेर्ने हो त, तपाईँहरू पनि हेर्ने हो?
ल निकालिहाल नि त, हेरौँ जादु।
ल ताली बजाइदिनु त्यसो भए।
जादु हेर्ने, कानबाट धुवा निकाल्ने भन्छ यार।
एउटा प्लास्टिकको कुर्सी एउटा पाउँ त नानु, एकचोटि कुर्सी
त के जादु छ, कानबाट धुवा निकाल्ने, बहुत अचम्म छ।
पख, मेरो सीमा म जसरी नै फिर्ता ल्याइहाल्छु, पख न, मैले जानेको छु नि। यहाँ बस्ने, आँखा चिम्म गरेर बस्ने,
ल एउटा आँखा चिम्म गर्ने कि दुइटै?
दुइटै।
ल।
म मन्त्र पढ्छु। विराटनगर जुट मिल स्वाहा, नेपालको रोपवे स्वाहा, ट्रली बस स्वाहा, भिरकुटी कागज कारखाना स्वाहा, बाँसबारी जुत्ता उद्योग स्वाहा। हे भगवान नेपाल, जय माता र सद्बुद्धि देऊ।
त भाइ साहबले कानबाट धुवा निकाल्छु भन्थ्यो, आगोको मुसलै निकालिदिएछ।
मेरो देशलाई कुदृष्टि लाउने होइन त मोरा, तेरो हालत त यस्तै गर्छु।
आन्तडी पान्तडी किन्तडी खान्तडी नाकपतडिया।
के गरे यो?
त हाम्रो पन्जाबतिर यसरी माया गर्छ क्या, आन्तडी पान्तडी किन्तडी खान्तडी भनेर।
ए आफूलाई लप्पला लप्पला च्याप्पला वे आचल मचल चापला प्लाटकी प्लाट खुक्चल चल प्लाटकी प्लाट खुट्टा खुच्चल प्लाटकी प्लाट आचल प्लाट।
भाइ साहब के भनेको के?
यो हाम्रो चाहिँ हिमालतिर माया गर्ने तरिका हो
ए हिमालतिर, म हाम्रो हिमाचल प्रदेशतिरको पनि माया छ, हेर्ने हो
हाम्रो हिमाल। यो चाहिँ उत्तर प्रदेशतिरको होला होइन?
त? होइन, यो त उत्तानटाङ प्रदेशतिरको हो।
के भयो,
त बहुत दुखेछ।
कुस्ती खेल्ने हो?
कुस्ती त हाँसेको छ त भाइ लोग। ओ भाइ लोग, ओ भाइ साहब, तिमी हाँसेको देखेर मलाई बहुत एउटा कुरो याद आएछ। ओ तुम्हारा देशका एउटा कमेडियन छ नि, बहुत हँसाउँछ, एउटा पनि सो छुटाएको छैन मैले।
कुनै पनि छुट्या छैन।
बहुत म डाई हार्ट फ्यान छु। त हाँस्दाखेरि हाँस्दा हाँस्दा भोक लागे पनि बिर्सिन्छु।
को हो त यार त्यो कमेडियन? माग्ने बुढा
माग्ने बुढा होइन
को हो त यार? दिपक राजगिरी, मुन्दिरे को हो त?
त, होइन ना बबुआ ना। तुम्हारा देशका प्रधानमन्त्री केपी शर्मा ओली।
ओ सही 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 सही। हाम्रो देशको प्रधानमन्त्रीले त दुखी जनतालाई हँसाएको हँसै हँसाएको हँसै कति सुखी बनाउनुहुन्छ। अझ झन् सुत्केरीहरूलाई त झन् विशेष हँसाउनुहुन्छ, विशेष समाजसेवा सुत्केरीहरूलाई गर्नुभएको कसरी थाहा छ?
कसरी
अब प्रधानमन्त्रीले अब सुत्केरीलाई एकदम व्यथा लागिरहेको बेला गाह्रो हुन्छ, प्रधानमन्त्रीले गएर हँसाइदिनुहुन्छ, बच्चा फुत्ते।
त हँसाएर बच्चा त्यता फुत्त, उता गोरेडन 33 किलो सुन लिएर भन्सारबाट लुत्त।
त्यस्तै हो हाम्रो देशमा त लुत्ता फुत्ता भइरहन्छ बाबु।
तिमीहरूको देश जस्तो देश हो र?
भाइ साहब, ओ रजनीकान्त चिन्छ?
ए त्यो रजनीगन्धा, ए रजनीगन्धा किन नथाहा पाउनु, त्यो कति 30-35 रुपियाँ पर्छ, त्यो हातमा यसरी राखेर पप्प खाने थोक्ने त्यही होइन?
त्यो होइन,
त्यो एउटा कुरा छ नि, रजनीकान्तको कुरा अहिले गरौँला है, तर मलाई तिमीहरूको देशको छ नि त्यो एउटा कलाकार छ नि,
कलाकार
यस्तो खतरा लाग्छ मा कसम यार, दामी एक्टिङ गर्छ यार, यस्तो दामी एक्टिङ गर्छ यार।
को हो? भर्सेटाइल
एकदम दामी, जस्तो भने त्यस्तै एक्टिङ गरिदिन्छ।
थाहा भयो भाइ, समझ लिएछ। ओ बाला, ओ बाला, ओ बाला, ओ अक्षय कुमार, अक्षय कुमार।
धानको बाला भने हो कि के को बाला भने हो? त्यो होइन,
मुझसे शादी करोगी, ओ सलमान खान।
त्यो पनि होइन,
त को हो? त वो कितने आदमी थे, गब्बर सिंह।
ए त्यो गोबर होइन,
को त को?
मिस्टर नरेन्द्र मोदी।
कसरी नरेन्द्र मोदी त हाम्रो देशको प्रधानमन्त्री हो, कसरी?
कसरी यसरी नेपालमा आउँदाखेरि के गर्यो नरेन्द्र मोदीले? मित्रों, पानी और जवानी पहाड़ में नहीं टिकती। गौतम बुद्ध नेपाल का है। भारतमा गएर मेरा प्रिय भारतीय लोगों, गौतम बुद्ध भारत का है।
भारतकै है।
हे हे बुद्ध जति तुम्हारा है, गौतम बुद्ध हमारा है।
हे हे। त भाइ साहब,
तेरो देशमा के रे, उसले अघि नै भने रजनीगन्धा होइन, रजनीकान्त हिरो भने होइन, हाम्रो देशमा पनि हिरो छ, थाहा छ को?
कुस्ती खेल्ने हो? को छ?
चाउमिन खानलाई चाहिँ त्रिशुल प्रयोग गर्ने हिरो छ।
ओ त्रिशूलले बाफ्रे बाफ चाउमिन खाने
त्रिशुलले चाउमिनको अम्म खाने हिरो।
त को छ त्यस्तो?
हे साथको लागि हात सलाम, दुश्मनको लागि हात फलाम, शङ्कर म शङ्कर, राजेश हमाल।
राजेश हमाल। ओ भाइ, त कुस्ती खेल्ने हो एकचोटि? धेरै हो हाम्रो विचार त धेरै भयो, एकचोटि कुस्ती खेल्ने हो।
भिडाउँ त भिडाउँ, WWE स्म्याकडाउन खेलौँ ल।
स्म्याकडाउन होइन, र खेल्ने। र त हामीले खेलिसक्यौँ। तिमीहरूको सिंहदरबारभित्र हामीले र खेलाडी छिराएर, भाइ ओ भाइ साहब, र खेलाडी छिराएर तिमीहरूको त्यो नेताहरूलाई छ नि संसदमा कुर्ची भाँच्न कसले सिकायो? हाम्रो रको खेलाडीहरूले सिकायो। झगडा गर्न कसले सिकायो? हाम्रो रको खेलाडीले सिकायो।
त्यसो भए यहाँ रको पावर देखाउनु त दाइ साहब।
यहाँ खेल्ने? ल खेल्ने, ल ल खेलो।
ल अब कुस्ती खेलौँ।
त डरायो भाइ साहब, डरायो।
होइन यार, यहाँ त भूकम्प आएछ, तिमी चाहिँ डराए जस्तो छ।
डराएको होइन, हामी त एक्सर्साइज गरेको, एक्सर्साइज।
ए ल खेलौँ त खेलौँ ल।
ल खेलौँ।
हार्यो हार्यो सरदारले हार्यो, हार्यो सरदारले हार्यो।
हो भाइ साहब, हामी त माथिल्लोपट्टि परेर जितेछ, कसरी हारेछ?
तिमीहरूकोतिर माथिल्लोपट्टि पर्नेले जित्छ होला, हाम्रोतिर त तल पर्नेले जित्छ, त्यही भएर मैले जित्यो।
त फेरि खेलौँ, फेरि फेरि खेल्ने।
फेरि खेल्ने? ल खेलौँ त खेलौँ। 1 2 3। हार्यो सरदारले, फेरि हार्यो सरदारले, फेरि हार्यो।
त अहिले त हामी जानी जानी तल परेछ, कसरी हारेछ?
हाम्रोतिर जित्नलाई पहिलोचोटि तल पर्नुपर्छ, दोस्रोचोटि माथि पर्नुपर्छ, त्यही भएर मैले जित्यो जित्यो जित्यो।
बहादुर, तिमीहरूलाई बहादुर हामी किन भन्छ थाहा छ?
हामी बहादुर हो क्या वीर गोर्खाली।
तिमीहरू ढेँडो गुन्द्रुक खान्छ, पेट यत्रो बनाउँछ, अनि हाम्रो इन्डियामा जान्छ, दाजी काम दिँदे भन्छ, त हामी काम दिन्छ दरवाजामा, अनि हामी आउँछ सलाम साहब भन्छ, उसको लिए हामी बहादुर भन्छ।
हामी तिमीहरूलाई कातर भन्छ।
त किन
तिमीहरू डराएर घरभित्र लुक्छ, हामी नेपालीहरू नडराइकन निडरको साथ बाहिर बसेर पुरा सेक्युरिटी दिन्छ।
भाइ साहब? त जति जे भने पनि तिमीहरू मेड इन इन्डिया लेखेको लुगा लगाउँछ र लाज बचाउँछ।
तिमीहरूले पनि हाम्रो मेड इन नेपाल आमाले जन्माएको वीर सपुतहरूले तिमीहरूको देशको लाज बचाएको छ। हाम्रो गोर्खाली सेना तिमीहरूको देशमा भएन भने तिमीहरूको देश धुजा धुजा एक मिनट पनि लाग्दैन। इतिहास साक्षी छ हाम्रो वीर पुर्खाहरू। तिमीहरूले के गर्छ? स्वतन्त्रता दिवस मनाउँछ? नेपालीले कहिले स्वतन्त्रता दिवस मनाउँछ? मनाउँदैन। किन? किनकि हामीलाई आजसम्म कसैले कब्जा गर्न सकेको छैन। हामी स्वतन्त्र छौँ, पहिला पनि थियौँ, अहिले पनि छौँ, पछि पनि हुनेछौँ। तर तिमीहरूलाई अङ्ग्रेजले कब्जा गरेको थियो। त्यो बेलामा नेपालीहरूले तिमीहरूलाई साथ नदिएको भए आज तिमीहरू आफ्नो अस्तित्व जोगाउन सफल हुँदैन थियौ। तिमीहरूले भारतीय भन्न पाउँदैन थियौ। तिमीहरूले जुन थालमा खायौ त्यही थालमा फोहोर गरिरहेछौ। अहिले हाम्रो सिमाना मिच्दा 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 यहाँसम्म पुर्याइरहेछौ। धिक्कार छ तिमीहरूलाई, धिक्कार छ।
भाइ साहब, त भाइ साहबले मेरो दिमागको ढक्कन खोलिदिनु भएछ। त हामीलाई थाहा थिएन हाम्रो भारत नेपाली गोर्खाले बचाएको। त हामी भन्छ यस्तो राम्रो पशुपतिको देश, गौतम बुद्धको देश, सीता माताको जन्मभूमि, मेरो मामा घर सगरमाथाको देश, अब हामी यस्तो गल्ती गर्दैन। यो हिजो पनि नेपालकै थियो, आज पनि नेपालकै हुन्छ र भोलि पनि नेपालकै हुन्छ।
अलि यतापट्टि थियो।
त जहाँ जहाँ सीमा मिचिएको छ हामी फिर्ता दिलाउँछ। जय गोर्खा।
एकछिन, हाम्रो झन्डा, हाम्रो झन्डा कसैको सामु झुक्दैन। हामी वीर गोर्खा।